सक्दिनँ। म निकै नै कमजोर भइसकेको छु।
भाग सागरे, भागेर त कहाँ पो जालास्, त अब नराम्रोसँग फसिसकिस्।
जाऊ, हाम्रो प्लान अनुसार काम गराऊ। त्यो फुच्चीलाई के गर्ने तिमीलाई थाहा छ नि?
थाहा छ, थाहा छ, चुप लाग।
सर, सिकार चाहिँ तपाईँले खोज्नुभयो, स्वाद चाहिँ अर्कैले चाख्ने भयो। सर, पर तपाईँ म पनि बिस्तारै यसो जाउँ न।
जान त हुन्थ्यो नि जगाल्टे, सागरेले भिरबाट गुल्ट्याउँदाखेरि टाढै फुस्क्या जस्तो लागिरहेछ, साह्रै गाह्रो भइरहेछ। पख न, पहिला त्यो सागरेलाई ठेगान लगाउँ, त्यसपछि यस्ता सिकार त कति कति।
सर जाउँ न जाउँ, बरु म हजुरलाई डोडाएर लान्छु नि।
हो त, सकिएला र यसरी जान?
हो क्या सर, हो। यस्तो मौका बारम्बार आउँदैन, छोड्नु हुँदैन। जाउँ हेर्नुहोस्।
ए नानी, तिमीले मेरो नातिनीलाई देख्यौ?
छैन त आमा।
मिल्छ भने एकछिन मेरी नातिनी खोज्न सहयोग गरिदेऊ न बा।
मेरो त खाना बनाउनु पर्छ, भ्यायो भने एकछिनमा आउँछु नि आमा।
हुन्छ। सरिता, ए सरिता।
हजुर आमा, के भयो र, किन आत्तिँदै आउनुभएको?
तिमीले मेरो नातिनीलाई देख्यौ?
ल किन र, कहाँ गइन् र? दिन रात सानी आमाले कचकच कचकच गरिरहन्थिन्, त्यही भएर पो कतै हिँडिन् कि।
त्यही त, यहाँ गई उहाँ गई केही अत्तो पत्तो नै छैन। सानीमा चाहिँले दाउरा लिन जङ्गलमा पठाएकी मान्छे बेपत्तै भए।
ल हेर, त्यति सानो बच्चालाई नि जङ्गलमा एक्लै दाउरा खोज्न पठाउने हो त? हामी जस्तो मान्छेलाई त जङ्गल जान एक्लै डर लाग्छ। आजभोलि कहाँ कहाँका कस्ता कस्ता ट्यापे केटाहरू आइराखेका हुन्छन्। बिचरी कहिलेकाहीँ हाम्रो घरतिर नि आउँथिन्, खानेकुराको आश गर्थिन्, जे पाकेको छ त्यही दिने गर्थेँ मैले पनि। तर हिजो आज यता पनि आएकी छैनन्, धेरै भयो, कहाँ चाहिँ गइन् होला त?
त्यही त, कहाँ गए कहाँ गए। लौ न बा, सबैजना मिलेर चारैतिर खोज्न जाउँ न।
हुन्छ हुन्छ, जाम।
पार्वती, ए पार्वती, तिमीले मेरो नातिनीलाई देख्यौ? कहाँ गयो होला?
कहाँ चाहिँ मरी त त्यो? हे भगवान, मेरो त कस्तो अब्जसे खप्पर रहेछ भनेदेखि नि। अब त्यति जाबो काम हराएको भरमा त्यसको बाउचेले मलाई कति गाली गर्ने होला। कहाँ मरी त्यो अलक्षिणा डङ्किनी, त्यसलाई भेटौँ न मात्रै। हे भगवान, कहाँ चाहिँ खोज्ने होला त मैले त्यसलाई?
यस्ता समस्या पर्ने थिएन होला। मेरो बाबा आएर यी सब गुन्डाहरूलाई ढालेर मलाई बचाउनुहुन्थ्यो, तपाईँलाई बचाउनुहुन्थ्यो। अब यी गुन्डाहरूले हामीलाई मार्छन् अङ्कल, मार्छन्। म मरेँ भने मेरो बाबा विदेशबाट फर्किँदा कसले छोरी भन्नुहुन्छ होला है?
छोरी, तिमी चिन्ता नगर, म छु तिम्रो साथमा। म पनि त तिम्रो बाबा जस्तै हो नि। तिमी यहाँ एकछिन बस्दै गर। ती पापीहरू यहाँबाट कतै गइसकेका रहेछन् भने हामी यहाँबाट भागिहाल्नुपर्छ। तिमी बस्दै गर, म हेरेर आइहाल्छु। यदि तिनीहरू रहेन रहेछन् भने म तिमीलाई तिम्रो घरसम्म पुर्याइदिन्छु है।
हस् अङ्कल।
ती केटाहरू कहाँ गयो भने?
त्यही त भने, कहाँ गए कहाँ गए। अब हामी जाउँ भने हामी दुईजना घाइते छौँ।
त्यही त त्यो होला।
छोरी उठ, हामी यहाँबाट गइहालौँ। तिनीहरू कोही पनि छैनन्, पुगिहाल्छ।
होइन अङ्कल, तपाईँ धेरै थाक्नुभयो, अब म हेर्छु नि।
पर्दैन छोरी हिँड्नु, तिम्रो खुट्टामा चप्पल पनि छैन, फेरि हामीसँग टाइम पनि छैन। ल छिटो पुगिहाल्छ।
हजुर दिदी, अँ हुन्छ हुन्छ, तपाईँले चिन्तै नलिनु। तपाईँ उताको मिलाउनु, यताको म हेर्छु।
तिमीहरू एक एकलाई यसै गरी कुटेर एक पाइला पनि चाल्न नसक्ने बनाइदिन्छु म। अनि तिमीहरू यही जग्गामा कुहेर मर्नेछौ, बुझ्यौ?
हाम्रो सामान खल्तीमा हालिदिनु।
काम सकायो तिमीहरूले?
अँ सक्छ।
सावित्री!
होइन, तपाईँहरू त पुरै हुल बाँधिएर हिँड्नुभएको छ त, कता हिँड्नुभएको?
मेरी नातिनी सावित्री हराएको कति समय भइसक्यो, तपाईँले देख्नुभयो?
ए हो र, मैले नानीलाई त एकजना केटा मान्छेले बोकेर जङ्गलतिर गइरहेको देखेको थिएँ त। मैले त आफ्नै मान्छे होला भनेर केही भनिनँ। जानु जानु, जङ्गलतिर जानुहोस्।
लौ न,
जाउँ न।
अचम्म छ, के भएछ त?
सावित्री, सावित्री, नानी, सावित्री, नानी, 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 सावित्री, नानी, नानी, नानी,
छोरी,
सावित्री,
छोरी, ल छोरी,
सावित्री, नानी।
नानी, छोरी, छोरी, आँखा खोल नानी,
को बोल्दैछ?
कसको आवाज आइरहेछ?
छोरी,
यतै
यतै यतै
छोरी,
यतै जाउँ त।
यतैबाट।
आँखा खोल।
नानी, नानी, मेरो बाबा।
तपाईँहरू नानीको आफन्त हुनुहुन्छ हो? हेर्नुहोस् त, ती पापीहरूले नानीलाई यस्तो हालतमा पुर्याइदिए।
अझै अरूलाई दोष लाउँछस्? यो काम तैँले गरे हुनुपर्छ। तँ को होस्? पुलिसलाई फोन गरिदिइहाल्नुहोस् न, जानुहोस् न।
हो हो, उनी त पापी रहेछ, गरिदिइहाल्नु।
बिन्ती छ, मलाई यसरी गलत नबुझ्नुहोस्। म पनि दुई दुईवटी छोरीको बाबा हुँ। मैले नानीलाई सक्दो बचाउने कोसिस गरेको थिएँ, तर के गर्नु, म एउटा, ती पापीहरू चार चारजना थिए। तिनीहरूले मलाई कुटेर बेहोस बनाएर नानीको यो हालत बनाइदिएछ।
फुक्क पापी, अझ त अरूलाई दोष लगाउँछस्? यो सब अपराध तैँले गरेको होस्, तैँले। पर्ख न, यहाँ प्रहरी मात्र आओस् न, तँलाई म सजाय दिलाएरै छोड्छु।
त्यसलाई मात्र होइन, तँलाई पनि सजाय दिलाउँछु। यो सब हुनुमा तेरो पनि त्यत्तिकै हात छ। यो जतिको अपराधी हो, तँ पनि त्यत्तिकै अपराधी होस्। नानी,
हेर्नुहोस्, यो घटना लिएर तपाईँहरू जति दुखी हुनुहुन्छ, म पनि त्यत्तिकै दुखी छु। बिन्ती छ, मलाई यसरी गलत नबुझ्नुहोस्। बरु हामी सबैजना मिलेर ती पापीहरूलाई खोज्नतिर लागौँ अनि तिनीहरूले गरेको गल्ती अनुसारको सजाय दिलाउँ, ती नानीलाई न्याय दिलाउँ। हजुर, मलाई यसरी गलत नबुझ्नुहोस्।
छोरी, उठ न बाबा। छोरी,
नछ मेरी नातिनीलाई, मेरी नातिनीलाई छुनु पर्दैन। तैँले छोरी मानेर मेरो नातिनीलाई घरमै राखेकी भए, जङ्गल जङ्गल नपठाएकी भए आज यस्तो अवस्था आउँथ्यो।
छोरी।
नानी, मेरो बाबा उठ्न बाबा।
तपाईँहरू उता उता हटिदिनुहोस् त, हटिदिनुहोस्। हल साहब, फोटो खिच्नु त, यो के भइरहेको?
हुन्छ सर,
गर्नु त, तपाईँ टाढो टाढो गइदिनुहोस्।
सर, उहाँहरू सबैजनाले मलाई नै दोषी देखिरहनु भएको छ, तर यो घटनामा मेरो केही पनि दोष छैन सर। बिचारी नानीलाई चारजना गुन्डाहरूले लखटी लखटी बलात्कार गर्न खोजिरहेको थिए। मैले सक्दो बचाउने कोसिस गरिरहेको थिएँ सर, तर मेरो पनि केही उपाय लागेन। उहाँहरू चारजना हुन्थ्यो तर म एक्लै थिएँ। कति दिनदेखि मैले केही पनि खान पाएको छैन। भोको पेट भएको कारणले गर्दा मैले जति कोसिस गर्दा पनि नानीलाई बचाउन सकिनँ सर। यो घटना मेरो
अझै झुटो बोल्छस्, नाटक गर्छस्। जङ्गल जङ्गल नानीलाई बोकेर हिँडेको मेरै आँखाले देखेको, यही हो सर अपराधी।
उहाँलाई राम्रोसँग चेक गर्नुहोस् त।
हुन्छ सर।
चेक गर्नुहोस् सर, मलाई चेक गर्नुहोस्, केही फरक पर्दैन। मेरो गल्ती पनि छैन र मसँग केही पनि छैन।
सबैले त्यसै भन्छ सर। लागु औषध फेला पऱ्यो सर।
ए, उहाँलाई तुरन्त नियन्त्रणमा लिनुहोस्।
ल, मेरो गोजीमा लागु औषध होइन सर, यो हुनै सक्दैन, यो मेरो होइन सर।
होइन, सबैले त्यसै भन्छन्। चौकी गएपछि सबै थाहा हुन्छ। ल जाउँ, हिँड्नुहोस्, उहाँ गएपछि सबै थाहा हुन्छ।
सर, यो
हिँड्नुहोस्।
यो अपराधीलाई कडाभन्दा कडा सजाय दिएर।
बच्चाको आफन्त को हुनुहुन्छ? बच्चालाई एक्लै एक्लै किन छोड्नुभयो?
मैले छोडेको होइन, यसले हो जङ्गलमा दाउरा लिन पठाएकी, यसैले हो।
यसले पठाएको भन्दैमा यो अपराधीले त्यसो गर्नु पाउँछ? यस्तो अपराधीलाई त मार्नै पर्छ, मार्नै पर्छ।
चुप लाग्नुहोस्, तपाईँहरू नकराउनुहोस्। हामी छानबिन गर्छौँ। अपराधी ठहर भइसकेपछि कसरी हुन्छ कानुन बमोजिम कारवाही गर्ने काम हाम्रो हो। तपाईँहरू चुप लाएर बस्नुहोस्, हामी सबै प्रहरी चौकीमा गएर सबै छानबिन गर्छौँ। बच्चाको आफन्त को हुनुहुन्छ? हामीसँग चौकी हिँड्नुहोस् त, जानुहोस्।
यस्तो अपराधीलाई त छोड्नु हुँदैन है, छोड्नु हुँदैन।
कस्तो ननिर्दोषी पो छ कि।
ल, अब यस्ता केस कति आउँछन् आउँछन्, सबैलाई थुनेर राखेर साध्य भएन। अब तपाईँले पनि घरमा श्रीमती हुँदाहुँदै बाहिर केटी घुमाएर राम्रो गर्नु भएन, यस्तो गर्नु भएन है।
केटी होइन, यिनी मेरी बहिनी हुन् साहब। मैले तपाईँलाई कतिचोटि भनिसकेँ।
सबैले यस्तै भन्छन्, यस्ता केस त कति हेरियो हेरियो, बहिनी भन्छन् घुमाउँछन्, घरमा श्रीमतीलाई दुःख दिने कुटपिट गर्ने गर्छन्, यस्तो त गर्नु भएन नि। तर अब अलिअलि दुःख दिएकै भरमा त डिभोर्स गर्न मिलेन नि। हाम्रो काम भनेको मिलाइदिने हो। ल, अब उपरान्त तपाईँले पनि यस्तो गल्ती नदोहोऱ्याउनुहोस् अनि तपाईँले पनि श्रीमानलाई शङ्का उपशङ्का नगर्नुहोस्। ल, दुवैजना मिलेर बस्नुहोस् है। अहिलेलाई यहाँबाट जानुहोस्।
तर म कुनै पनि हालतमा योसँग मिल्न सक्दिनँ।
अब हामीले त साधारण झगडाहरू मिलाएर पठाइदिने हो, तपाईँहरू मिल्नै सक्नुहुन्न भनेपछि अदालत जानुहोस्।
अदालतै जानु पऱ्यो भने जाउँला, तर म योसँग बस्दिनँ।
दाइ, यस्तो कुरा नगर्नुहोस् न। हामीले चाँडोभन्दा चाँडो हजुरको ज्वाइँलाई खोज्नु छ। केही गरी हामीले पत्ता लगाउन सकेनौँ भने हामीले उहाँहरूकै सहयोग लिएर भए पनि ज्वाइँलाई पत्ता लगाउनुपर्छ दाइ। अहिलेलाई उहाँहरूले मिलापत्र गरिदिइसक्नु भएको छ, हजुर मिल्नुहोस् न दाइ, हामी ज्वाइँ खोज्न जाउँ।
हिँड ल, ठिक छ,
हस्, धन्यवाद।
हस्, नमस्ते।
देख्नुभयो त, तपाईँले मात्र मिल्नुहोस् भनेर हुन्छ? ऊ मिल्नै चाहँदैन। ऊ फेरि केटी लिएर हिँडिसक्यो, अनि मैले मात्र मिल्न चाहेर हुन्छ?
जानुहोस् न पछि पछि लागेर तपाईँको श्रीमानले उहाँलाई कहाँ लानु हुँदो रहेछ हेर्नुहोस्। यदि उहाँको श्रीमान हराउनु नै भएको रहेछ भनेदेखि बस्नुहोस्, छलफल गर्नुहोस्। घर परिवारमा यस्ता सानातिना झगडाहरू गलत बुझाइ त भइहाल्छन् नि, यस्ता सानातिना कुराहरूलाई लिएर चौकी नआउनुहोस् है। अहिलेलाई जानुहोस्, मिलेर बस्नुहोस् है।
दिदी, चौकीले त मिलापत्र गरेर फर्काइदियो। तपाईँको ज्वाइँ त्यो बहिनी भनाउँदीलाई लिएर गाउँ जान लागेका छन्। म उनीहरूसँगै जाउँ कि यतै बसौँ?
तँ कहीँ पनि जान पर्दैन, चुपो लागेर यहीँ बस। उता गाउँमा ठुलै घटना घटिसकेको छ। अब ज्वाइँ गाउँमा जान्छन् अनि आफ्नो त्यो मित ज्वाइँ भनाउँदोको असली चरित्र थाहा पाउँछन्। त्यसपछि ती बहिनी ज्वाइँ भनाउँदाका साथ छोडेर तेरै अगाडि तैँसँग घुँडा टेक्न आउँछन्। तिनीहरूको पछि नलाग, बुझिस् नि मेरो कुरा?
बुझेँ दिदी, बुझेँ।
ल तँ घर गएर बस्दै गर, केही कुरा मिलाउनु पर्नेछ, म सबै कुरा मिलाएर आउँछु।
हस् दिदी।
कान्छी खुब बाठी बनेर मेरो ज्वाइँको नजरमा प्यारी हुँदै हामी दिदीबहिनीलाई नराम्रो बनाउन खोज्दैछस् होइन? अब हेर्दै जा तेरो जिन्दगी कसरी नराम्रोसँग बिग्रिन्छ।
पछिल्लो समयमा बलात्कारपछि हत्याका घटनाहरू निकै मौलाएका छन्। आज बिहान मात्रै एउटा दुखद खबर प्राप्त भएको छ। प्राप्त विवरण अनुसार सावित्री सुवेदी नाम गरेकी 9 वर्षीय बालिकालाई 36 वर्षीय युवा सागर गौतमले बलात्कारपछि हत्या गरेको घटना सार्वजनिक भएको छ। प्रहरीले अभियुक्त गौतमलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। स्थानीयवासीले भने उक्त अभियुक्तलाई कडाभन्दा कडा सजायको माग गरेका छन्। फाँसीको सजाय नभएसम्म यस्तो घटनाहरू रोकिने देखिएको छैन। त्यसैले यस्ता व्यक्तिलाई कानुनले कडाभन्दा कडा सजाय दिइयोस्।
श्याम दाई, अनि तपाईँ त सागर हरायो भनेर खुब पागल जस्तो भएर भौतारिएर सागरलाई खोजिराख्नु भएको थियो। अनि सागरको बारेमा केही पत्ता लगाउनु भयो त?
त्यो पत्तो लागेको भए त किन यति धेरै तनाव हुन्थ्यो? सागर भाइकै खोजीमा हिँड्दा हिँड्दा गाईबस्तुलाई राम्रोसँग खोलेपानी पनि गर्न पाएको थिइनँ। त्यही भएर तनाव भएर आज त घरमै बसिरहेको छु।
राम्रो गर्नुभएछ श्याम दाई। अब त्यस्ता बलात्कारी हत्याराको पछि लागेर हिँड्दा तपाईँलाई पनि त पछि अप्ठ्यारो पर्न सक्थ्यो।
के रे, के भन्यौ रे तिमीले?
कस्तो के भन्यौ र तिमीले हो दाई? म जे भन्दैछु ठिक भन्दैछु। कति न तपाईँ त्यो सागरेको अन्धभक्त भएर पछि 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 बाँच्न गाँस भएर कुदिराख्नु भएको थियो नि। यसो कहिलेकाहीँ त समाचार पनि हेर्ने गर्नुपर्छ कि श्याम दाई। अब तपाईँलाई मेरो त विश्वास लाग्दैन, पर्ख्नुहोस् है। ल हेर्नुहोस्, जे बोल्छ यही भिडियोले बोल्छ।
पछिल्लो समयमा बलात्कारपछि हत्याका घटनाहरू निकै मौलाएका छन्। आज बिहान मात्रै एउटा दुखद खबर प्राप्त भएको छ। प्राप्त विवरण अनुसार सावित्री सुवेदी नाम गरेकी 9 वर्षीय बालिकालाई 36 वर्षीय युवा सागर गौतमले बलात्कारपछि हत्या गरेको घटना सार्वजनिक भएको छ। प्रहरीले अभियुक्त गौतमलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। स्थानीयवासीले भने उक्त अभियुक्तलाई कडाभन्दा कडा सजायको माग गरेका छन्। फाँसीको सजाय नभएसम्म यस्तो घटनाहरू रोकिने देखिएको छैन। त्यसैले यस्ता व्यक्तिलाई कानुनले कडाभन्दा कडा सजाय दिइयोस्।
यो कसरी हुन सक्छ? यो हुनै सक्दैन, हुन सक्दैन।
भइ त सक्यो। अब तपाईँ चाहिँ सागरलाई यही हाम्रो गाउँको डाँडा पाखातिर मात्रै खोज्दै हिँड्नुभयो।
अब यही गाउँका दिदीबहिनीहरूलाई केही यस्तो घटना घटायो भने त गाउँमा म जस्ता पढे लेखेका विद्वान मान्छेहरू पनि छन् भन्ने थाहा पाएर सायद मेरै डरले होला ऊ अर्कै गाउँमा गएर बिचरी त्यो 9 वर्षकी बच्चालाई बलात्कार गरेर मरेछ मुर्दारले। त्यो सागरे डाका त नरपिचासै रहेछ नि। खुब यहाँ गाउँमा चाहिँ म जतिको राम्रो मान्छे कोही छैन, म जतिको धर्मात्मी न्यायप्रेमी त कोही छैन भन्दै फुस्रा भाषण छाड्दै हिँड्थ्यो, कहीँ नभएको पापी अपराधी। अब त्यो पापीलाई त पुलिसले समातिसकेछ। म चाहिँ कुन दिन भ्याउँछु त्यहाँ चौकी जानलाई? चौकीमा गएर त्यसको मुखभरि खकारेर थुक्दिएर आउँछु। आखिर पाप त धुरीबाट कराउँछ भन्थे, साँच्ची हो रहेछ होइन त? ठिक्क पर्यो त्यसलाई। कति न अन्धभक्त भएर पछि लाग्नु पर्यो।
यो के भइरहेको छ? सागर भाइबाट यस्तो त हुनै सक्दैन। पक्कै पनि तिनै पापीहरूले सागर भाइलाई फसाएको हुनुपर्छ। कान्छी बहिनीको कानमा यो कुरा पर्यो भने के हुन्छ होला बहिनीको हालत?
सारा, अब यस्तै गरी ज्ञानी भएर पढेर बस्ने हस्। केही गरी तिमीले पढेर बसेनौ, रोयौ भने बाबा मम्मी आउनुहुन्न। केही गरी पढेर ज्ञानी भएर बस्यौ भने बाबा मम्मी चाँडै आउनुहुन्छ। त्यही भएर अब हामी पढेर बस्ने हस्। मलाई यो क ख आउँदैन, तिमीले सिकाउ हस्। के हो यो भन त लु। यो
सहारा मेरो नातिनी, बाबालाई भोक लागिसक्यो, अब स्याउ खानु छ। कति ज्ञानी मेरो नातिनी, देखि त सन्तोष।
हेर्नुहोस् त आमा, पहिला पहिला बाबा मम्मीलाई खोजेर कति धेरै रुन्थिन्। अब अहिले त बाबा मम्मी आउनुहुन्न जस्तो लागेछ क्यारे, रुन पनि छोडिन्। होइन, भाउजू यति सानी बच्चालाई छोडेर कहाँ चाहिँ गएर बस्नु भएको होला के? अब फेरि दाइलाई फोन गर्दा दाइको फोन पनि लाग्दैन। यो दाइ भाउजूको ताल देख्दा पनि मलाई त अचम्म लागेर आउँछ। हेलो।
हेलो सन्तोष, सन्चै छौ?
तिमी? आमा, छोरीलाई एकछिन हेर्दै गर्नु, म आइहाल्छु है।
ल ल, कसको फोन आएछ? यो त बाहिरी पो भयो त। नातिनी खाऊ बाबा खाऊ न, तिमीलाई कति भोक लागेको छ है, खाऊ सबै खाऊ हस्। नातिनी मेरो बाबा।
आज तिमीलाई मेरो याद कहाँबाट आयो?
तिमीलाई पो मेरो याद आउँदैन त? म त तिमीसँग नबोले पनि सधैँ तिमीलाई सम्झिरहेकी हुन्छु।
त्यस्तो है, मैले पत्याएँ।
मेरो कुरा पत्याए पत्याऊ, नपत्याए नपत्याऊ, तर मैले अहिले एउटा यस्तो समाचार सुनेकी छु जुन मलाई पत्याउन निकै गाह्रो भएको छ। त्यसैले के रहेछ भनेर बुझ्नलाई मैले तिमीलाई फोन गरेकी हुँ।
के हो त्यस्तो, भन न।
कसरी भन्नु, यो समाचार सुनेर त मेरो हात खुट्टै काँपिरहेका छन्। तिमीलाई भन्न पनि निकै डर लागिरहेको छ। तिमीलाई तिम्रो दाइको बारेमा केही थाहा छ कि छैन?
खै के थाहा छ भनौँ, के थाहा छैन भनौँ। दाइ गाउँ जानु भएको नि धेरै समय भइसक्यो। हाम्रो त यहाँ बिजोग छ। फेरि यहाँ हामी बस्ने घरको साउले पनि कोठा छोडेर जानु भनेर भन्दै हुनुहुन्थ्यो। भाउजू पनि दाइ हिँड्नु भएको केही दिनपछि हिँड्नु भएको, बेपत्ता जस्तै हुनुहुन्छ। यति सानी छोरी छोडेर दाइ र भाउजू नै घरमा नहुँदा आमालाई र मलाई छोरीलाई भुल्याउन निकै गाह्रो भइरहेको छ। तर तिमीसँग बोल्न पाएर अहिले चाहिँ मन हल्का भएको महसुस गरेको छु। ए अनि साँच्ची तिमीले के भन्न खोजेको थियौ भन त?
कसरी भन्नु, म तिमीलाई लिङ्क सेन्ड गर्छु।
मलाई त ब्लक गरेकी छौ क्यार, कसरी सेन्ड गर्छौ?
अनब्लक गरेर गर्छु।
के हो के त्यस्तो, भन्न मिल्छ भने भनिहाल न।
तिमी नै हेर न है।
हस् हस् हस्, के रहेछ त्यस्तो?
पछिल्लो समयमा बलात्कारपछि हत्याका घटनाहरू निकै मौलाएका छन्। आज बिहान मात्रै एउटा दुखद खबर प्राप्त भएको छ। प्राप्त विवरण अनुसार सावित्री सुवेदी नाम गरेकी 9 वर्षीय बालिकालाई 36 वर्षीय युवा सागर गौतमले बलात्कारपछि हत्या गरेको घटना सार्वजनिक भएको छ। प्रहरीले अभियुक्त गौतमलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। स्थानीयवासीले भने उक्त अभियुक्तलाई कडाभन्दा कडा सजायको माग गरेका छन्। फाँसीको सजाय नभएसम्म यस्तो घटनाहरू रोकिने देखिएको छैन। त्यसैले यस्ता व्यक्तिलाई कानुनले कडाभन्दा कडा सजाय दियोस्।
के को आवाज हो यो?
सावित्री सुवेदी नाम गरेकी 9 वर्षीय बालिकालाई 36 वर्षीय युवा सागर गौतमले बलात्कारपछि हत्या गरेको घटना सार्वजनिक भएको छ।
सन्तोष बाबु, के भयो तँलाई? कसको फोन आएको थियो भन्न छोरा। दाइ, के भयो दाइलाई भन्नु?
होइन, मैले आमालाई भन्नु हुँदैन। आमाले सब कुरा थाहा पाउनुभयो भने झन् धेरै तनाव हुन्छ, अनि कसले सम्हाल्छ छोरीलाई? यो कुराको सत्य तथ्य मैले पत्ता लगाउनै पर्छ। आमालाई मोबाइल चलाउन पनि दिनु हुँदैन। आमाले समाचार सुन्नुभयो भने त बर्बाद हुन्छ।
सन्तोष, के सोचिरहेछस् बाबु?
के होइन आमा, मेरो एकजना साथीलाई बाइकले हान्दैछ, त्यही भएर आत्तिएको हुँ। तपाईँ छोरीको ख्याल गर्नुहोस्, म उसलाई भेटेर आइहाल्छु है।
लौ न नि, होइन यी आजकलका केटाकेटीलाई पनि के भएको भनेको? अब बाइक पाएपछि त के नै पाए जस्तो गर्छन्। राम्रोसँग चलाएको भए त्यस्तो हुँदै हुँदैन थियो नि, बर्बाद भइहाल्यो नि। अब मैले नातिनीलाई कसरी हेर्नु त?
हेर्दै गर्नुहोस् न आमा, मलाई तनाव भइसक्यो के। मेरो मोबाइलमा चार्ज छैन, म तपाईँको मोबाइल लिएर जान्छु है। गएँ ल।
ल ल जा, छिटै आइज है बाबु। सीताराम, अब सन्तोष पनि गइहाल्यो। मैले के गरी पुर्याउनु होला त नातिनीलाई? मरै बस्दियो हुन्थ्यो।
होइन है रामचन्द्र बुवा, घरमा बुहारी श्रीमती हुँदा हुँदै बुढो मान्छे पो पानी लिन आउनु भएको छ त।
के गर्नु त, कान्छीकी आमालाई अलि सन्चो छैन, त्यही भएर आफै आएको। जसले सक्छ, जसले भ्याउँछ उसले गर्दा भइगयो नि। घरको चुलो चौको लिप पोत बढार कुँडार धारो पँधेरो महिलाले मात्रै गर्नुपर्छ भन्ने छ।
अरे ए रामचन्द्र बुवा, होइन कति कुरा बनाउन आएको, कति कुरा गरेर जानेको। कान्छीकी आमालाई पँध्रमा पठाऊ भने गाउँलेहरूले सुनाएको कुरा सहन सक्ने क्षमतै छैन। अलिअलि कुरा सुनाउनु बित्तिकै झगडा गर्न थालिहाल्छिन्, बाज्न थालिहाल्छिन्। अलि सहन सक्ने क्षमता भएको मै हो, त्यही भएर मै पानी आएको भने भइहाल्यो नि।
होइन ए नानी, के भने कि क्या तिमीले, के भने कि मैले त बुझिनँ, अलिक बुझ्ने गरी भन न।
के बुझ्नुहुन्थ्यो त? ज्वाइँको काण्डले होस हङ्सै उडेको होला।
के भने कि क्या तिमीले, के भने कि कस्तो काण्ड, को ज्वाइँ? त्यस्तो काण्ड मचाउने ज्वाइँ त कोही पनि छैनन् मेरा। को ज्वाइँको कुरा गरे कि तिमीले?
को ज्वाइँको कुरा गर्नु नि? तपाईँकै छोरी कान्छीको बुढो तपाईँको ज्वाइँ सागरको कुरा गरे क्या। हेर्नुहोस् रामचन्द्र बुवा, तपाईँको ज्वाइँ त्यो सागरले खै भनौँ कि नभनौँ, हातबाट लुक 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 कामेर मुटु ढुक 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 हान्छ, कसरी भन्नु? तपाईँको ज्वाइँ त्यो सागरले बिचरा एउटी त्यो कलिली नाबालखीलाई बलात्कार गरेर मारै फालेछ नि। तपाईँको ज्वाइँलाई त घटना घटेको ठाउँबाट पुलिसले च्याप्प समातेर लगेको समाचार गाउँभरि छ्यापछ्यापी छ। थाहा पाउनु भएको छ कि छैन? कि थाहा पाएर नि थाहा नपाएको जस्तो गर्दै हुनुहुन्छ?
यो हुनै सक्दैन, यस्तो हुनै सक्दैन। मेरो देउता जस्तो ज्वाइँले यस्तो नचाहिँदो काम गर्नै सक्नुहुन्न। ए नानी, तिमी नढाँटिकन भन त, तिमीलाई यस्तो गलत समाचार कसले सुनायो?
कसले सुनाउनु? आजभोलि त सबै कुरा मोबाइलले सुनाउँछ नि। मैले मोबाइल ल्याइनँ, मोबाइल ल्याएको भए अहिले भर्खरै तपाईँलाई सबै कुरा सुनाइदिन्थेँ। अब आफ्नै मोबाइल खोल्नुहोस्, आफ्नै मोबाइलमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, छ्याप छ्यापी छ, अरूलाई सोध्नै परेन।
होइन है गीता, बिचरा पानी लिन आउनुभएको मान्छे गाग्री नै छोडेर दौडेर जानुभयो। बिचरा सागर बाबु त्यति सोझो इमान्दारी हुनुहुन्छ, तैँले यस्तो कुरा कसरी भन्न सकिस्?
कसरी भन्नु, मैले भने हो र? मोबाइलले भनेको। मोबाइलले पनि त्यही समाचार भन्छ, टिभीले पनि त्यही समाचार भन्छ, रेडियो खोले रेडियोले पनि त्यही समाचार भन्छ, एफएमले पनि त्यही समाचार भन्छ, जताततै छ्याप छ्यापी छ त मैले के गर्नु? मैले भने हो र? पक्कै पनि गलत समाचार होइन होला, जताततै छ्याप छ्यापी छ। ल हेर त, बिचारी त्यो बालाखा बच्चालाई बलात्कार गरेर मारेर फाल्ने भनेपछि त्यो सागरे डाँका कतिसम्मको पापी अपराधी कोर्याए रहेछ त।
हे भगवान, के सुन्नु पर्यो मैले? सागर बाबु जस्तो त्यस्तो इमान्दारी मान्छेले त्यस्तो पाप काम गरेपछि हाम्रो छोरीचेली कसरी सुरक्षित होलान् त?
तपाईँको ज्वाइँ त्यो सागरले बिचरा एउटी त्यो कलिली नाबालकीलाई बलात्कार गरेर मारेर फालेछ नि।
मेरो ज्वाइँबाट यस्तो पाप हुनै सक्दैन। पक्कै पनि उहाँको शत्रुले मेरो ज्वाइँलाई गलत देखाउनलाई यस्तो भ्रम समाचार छापेको हुनुपर्छ। म त्यसलाई यत्तिकै छोड्दिनँ, यत्तिकै छोड्दिनँ म त्यसलाई।
पछिल्लो समयमा बलात्कारपछि हत्याका घटनाहरू निकै मौलाएका छन्। आज बिहान मात्रै एउटा दुखद खबर प्राप्त भएको छ। प्राप्त विवरण अनुसार सावित्री सुवेदी नामकी 9 वर्षीय बालिकालाई 36 वर्षीय युवा सागर गौतमले बलात्कारपछि हत्या गरेको घटना सार्वजनिक भएको छ। प्रहरीले अभियुक्त गौतमलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। स्थानीयवासीले भने।
हे परमेश्वर, यो त ठुलै च्यानलले पो हाले रहेछ, यस्तो कसरी हुन सक्छ?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
लौ न, यही बेलामा कान्छीको फोन पनि लाग्दैन, के हुन लाग्यो यो?
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
ल बुवाको पो फोन आयो त।
उठाउनु न।
अँ बुवा,
ठुले हेर्न, ज्वाइँको के खबर सुनिया यो? ज्वाइँले त बलात्कार गरेर के के गरेर मान्छे मारे भन्ने समाचार आइरहेको छ त युट्युबमा। कसरी हुन गयो यो ठुले?
होइन के नचाहिँदो कुरा गर्दै हुनुहुन्छ बुवा? ज्वाइँबाट यस्तो हुनै सक्दैन नि।
त्यही त बाबु, त्यही त, कान्छीलाई फोन गरे फोनै लागेन। अब तँ त सहरमै छस्, सत्य तथ्य के हो पत्ता लगाइहाल त बाबु।
ल बुवा ल, यो हुनै सक्दैन, तपाईँ चिन्ता नगर्नु।
ल बाबु ल, छिटो गर है।
के भएछ?
अब के हुनु नि, आजकल एआईको जमाना छ। अब कुन चाहिँ मान्छेले सागर नाम गरेको मान्छेको के के नराम्रो भिडियो बनाएर हालिदियो होला। अब बुवाले चाहिँ आफ्नै ज्वाइँ हो कि भन्ने विश्वास गरेर मलाई आत्तिएर फोन गर्नुहुन्छ। बुवाले जे भन्नुभयो त्यो ज्वाइँबाट हुनै सक्दैन। बुढाबुढी मान्छे मोबाइलमा जे देख्यो त्यही पत्याउँछन्। डम्बरी छोडिदियो यो सब कुरा, बरु भन न आजभोलि म तिमीलाई कस्तो लाग्छ?
धेरै निको, धेरै असल। जीवनमा मैले फेरि पनि यति धेरै कसैको माया पाउला, खुसी हुला भनेर त सोचेकी पनि थिइनँ।
हो नि, सागरले यतिसम्म गर्ला भनेर त मैले सोचेको पनि थिइनँ। तर के गर्ने, केटा मान्छेको भरै नहुने रहेछ। त्यो कान्छीलाई कति न माया गरे जस्तो गर्थ्यो, तर घरमा त्यति राम्री श्रीमती हुँदा हुँदै बाहिर छी छी छी, त्यही पनि त्यति सानो बच्चीलाई कसरी सकेको होला? मान्छे त बाहिरबाट हेर्दा मात्रै राम्रो देखिँदो रहेछ, भित्रबाट त राक्षसै रहेछ, दानवै रहेछ नि।
हो त नि, त्यो सागरे त पहिलेदेखि नै राक्षसै हो नि। त्यसमाथि पनि त्यो मान्छे मलाई पहिलेदेखि नै मन पर्दैन थियो। अहिले चौकीमा गएर त्यसलाई भेटौँ न मात्र, त्यसको मुखमा मैले खकाएर थुकिदिन्छु। अनि हामी सबैजना मिलेर चौकीको मान्छेहरूकै अगाडि त्यसलाई थुकिदिनुपर्छ है।
के को थुकिदिने मात्र, त्यो सागरलाई त त्यसको नाकमा बसेर मुखमा हगिदिनु पर्छ। त्यस्तो बालक बच्चालाई पनि नछोड्ने सालालाई, त्यसलाई त छोड्ने नै होइन, सबैको आची कोच्याइदिनु पर्छ।
हो त नि, त्यस्तो बच्चालाई त्यस्तो गराउने अपराधीलाई त छोड्नु हुँदैन। यिनीहरू सबैजना चौकी जानुपर्छ।
ल ल ल काकी, ल म पनि त्यही चौकी जानु पर्यो भनेर यी दिदीलाई पनि बोलाउन आएको।
जाऊ।
अब यसो बाटोमा जाँदाखेरि कोही गाउँका मान्छेहरू भेट्यो भने भेटे जति सबैलाई लिएर जानुपर्छ।
हो,
त्यस्तो अपराधीलाई छुटाएर ल्याइयो छुट्यो त्यो भने हाम्रा गाउँका बच्चीहरू सुरक्षित हुन्छन्?
हुँदैनन्।
यहाँ आमाहरू त सुरक्षित नभइएला जस्तो भइसक्यो।
हो,
अनि काकी सबैजना भएर त्यसलाई मिलेसम्म फाँसीको सजाय हुनुपर्छ भन्ने कुरो पनि उठाउनु पर्छ है। ल जाउँ जाउँ।
ल ल ल जाउँ, सबैलाई लिएर जाउँ, बटुलेर।
ओ गाउँलेहरू सबैजना आओ है, त्यो सागरे बलात्कारी हत्यारालाई उम्किन दिनु हुँदैन, चौकीमा आओ।
हो हो, सबैजना भेला भएर त्यो सागरेलाई सजाय दिलाउनै पर्छ। जम्मै जम्मा हौ चौकीमा। आ खोइ त कोही पनि निस्किँदैन यत्रो कराउँदा पनि।
त्यही त भनेको, यत्रो गाउँका मान्छे हामी कराउँदाखेरि यो गाउँका मान्छे कोही चरा मुसा निस्केका छन् त आमा? अझ कतिजनालाई त काकी त्यो सागरेले यो सब घटना घटाएको हो भन्ने कुरामा विश्वासै गरेका छैनन्।
विश्वास नगरे के हुन्छ र? आज विश्वास नगरी घर बसुन्, भोलि तिनैलाई पर्छ अनि बल्ल थाहा पाउँछन्।
हो
हो त नि। अनि साँच्ची क्या, अब त्यो कान्छी अहिले कस्तो मुख लगाएर बसेकी होली है, मेरो बुढो यस्तो, मेरो बुढो जस्तो राम्रो गतिलो इमान्दार कोही पनि छैन भनेर फुर्ती लगाउँदै हिँड्थे। अब त्यही विश्वास गरेको बुढोले नै गु खाइदिइसकेपछि त्यो बुढीको अनुहार चाहिँ कस्तो होला कि? मलाई त हेर्न जान हतार भइसक्यो। ल छिटो छिटो आओ है आओ।
लु जाम जाम, सबैजना जाम।
छोडिदेऊ न, कति फोन गरिरहेको, अघिदेखि फोन गरेको गरेै छौ तिमी। त्यो मान्छेको फोन कहिले लाग्दैन, लागे पनि कहिले उठाउँदैन, बेकारमा तिमीलाई चक्कर मात्र लाग्छ। छोडिदेऊ, फोन नगर। अब तिमी ढुक्क भएर आँखा चिम्म गरेर बस। अबको 1-1.5 घन्टामा हामी गाउँ पुगिहाल्छौँ। त्यहाँ पुगेपछि सबै कुरा सत्य तथ्य थाहा पनि भइहाल्छ। त्यसैले तिमी नआत्त।
म नआत्तिएर के गरौँ दाइ, नआत्तिएर के गरौँ? श्याम दाइ एकदमै असल इमान्दार मान्छे हुनुहुन्छ, हजुर जस्तै। श्याम दाइलाई म कति धेरै आत्तिरहेकी छु। ज्वाइँ हराएको कारणले गर्दा म कति धेरै तनावमा छु भन्ने सबै कुरा थाहा छ। श्याम दाइ कसैको तनाव देख्न चाहनुहुन्न। मलाई तनाव नहोस्, मलाई अलिकति भए पनि खुसी मिलोस् भनेर पनि हजुरको ज्वाइँ भेटिनु भएको भएदेखि श्याम दाइले फोन गरिसक्नुहुन्थ्यो मलाई। तर अहिले श्याम दाइ मैले गरेको फोन पनि उठाइराख्नु भएको छैन दाइ। यो सब हजुरको ज्वाइँ नभेटिनु भएको कारणले गर्दा नै श्याम दाइले गर्नुभयो, नत्र श्याम दाइले फोन उठाउनुहुन्थ्यो। ल हेर्नु त, फोनै उठाउनुहुन्न, फोन त उठाउँदै उठाउनुहुन्न श्याम दाइले। हजुरको ज्वाइँ भेटिनु भएको छैन दाइ, त्यही भएर हो श्याम दाइ यसै चुपचाप बस्नु भएको। के गरौँ दाइ, हेर्नु त यो फोनै उठ्दैन ल हेर।
के गरौँ दाइ, मेरो सासै रोकिएला जस्तो भइसक्यो।
बहिनी तिमी नात न, नात त।
हेलो,
हेलो, ए श्याम दाई, श्याम दाई, श्याम दाई, किन फोन नउठाउनु भएको कि हजुरले? म हजुरलाई कति धेरै फोन गरिरहेको छु थाहा छ, कति आत्तिरहेको छु म श्याम दाई। अनि कहाँ हुनुहुन्छ तपाईँ? उहाँको विषयमा केही पत्ता लाग्यो?
लाग्यो बहिनी लाग्यो, म भाइसँगै छु।
हो र श्याम दाई, उहाँ तपाईँकै छेउमा हुनुहुन्छ? धन्यवाद ईश्वर, धन्यवाद। ए श्याम दाई, एकचोटि उहाँलाई फोन दिनुहोस् त, उहाँलाई मैले जानेकी छु। यत्तिका समयसम्म मसँग नबोली बसेर मलाई हत्याएर मलाई पागल जस्तै बनाएर के गर्न खोज्नु भयो उहाँले? मैले जानेको छु उहाँलाई, फोन दिइहाल्नुहोस् त।
हस् बहिनी हस्, म दिइहाल्छु। सागर भाइ,
हेलो, कता? उहाँलाई फोन दिनु मिल्दैन,
सर उहाँको श्रीमती बोल्न चाहनुहुन्छ एकछिन।
एकछिन दिनुहोस्।
यसो
हेलो कान्छु,
बुढा, के भयो हजुरलाई? मैले गाली गर्छु भनेर होला होइन, फोनमै पहिल्यै रुनु भएको? रुनु पर्दैन, म हजुरलाई फोनमा केही पनि भन्दिनँ, हजुरलाई भेटाउन मात्रै मैले जानेकी छु। होइन, तपाईँ किन यति धेरै निष्ठुरी हुनुभएको हो? अलिकति घरबाट हिँडिसकेपछि बुढीको, छोरीको, बुढी हुनुभएको आमाको, भाइको कसैको पनि मतलब लाग्दैन तपाईँलाई? अचम्म लागेर आउँछ। होइन, किन तपाईँ मलाई बारम्बार यसरी हत्याउनुहुन्छ? बुढा, किन रुनु मात्र हुन्छ कि हजुर? बोल्नुहोस् न, नरुनुहोस् त। अब 1-1.5 घन्टापछि हाम्रो भेट हुन्छ, म गाउँ आउँदैछु, नरुनुहोस्।
म हाम्रो गाउँमै छैन बुढो।
गाउँमा हुनुहुन्न रे? अनि गाउँ जानुभएको मान्छे गाउँमा नभएर कहाँ हुनुहुन्छ त हजुर?
सुन्नुहोस्, तपाईँको श्रीमानले एक 9 वर्षीय नाबालिकालाई बलात्कार गरेर बलात्कारपछि उसको हत्या गर्नुभएको छ। त्यही अभियोगमा अनुसन्धानको लागि उहाँलाई बाँडेगाउँ प्रहरी चौकी ल्याइएको छ। तपाईँ उहाँलाई भेट्न यहीँ आउन सक्नुहुन्छ। तपाईँ बाहिर गइदिनुहोस् प्लिज, यहाँ डिस्टर्ब नगरिदिनुहोस्।
सागर भाइ चिन्ता नलिनुहोस्, एक दिन सबै कुरो ठिक हुन्छ। है मेरो भाइ।
बहिनी के भयो? ज्वाइँसँग कुरा भए जस्तो लागेको थियो, के भन्नुभयो ज्वाइँले?
नै, यो हुन सक्दैन, यो हुनै सक्दैन, यो हुन सक्दैन, यो हुन सक्दैन।
हेलो बहिनी,
हेलो, यो हुन सक्दैन, मेरो श्रीमानले यो सब गर्नै सक्नुहुन्न। मेरो श्रीमानलाई कसैले जालझेल गरेर फसाएको हुनुपर्छ, मेरो श्रीमानलाई कसैले फसाएको हुनुपर्छ। मेरो श्रीमान निर्दोष हुनुहुन्छ, चाँडोभन्दा चाँडो मेरो श्रीमानलाई छोडिदिनुहोस्, छोडिदिनुहोस् मेरो श्रीमानलाई।
बहिनी तपाईँ नआत्तिनुहोस्, मलाई पनि तपाईँलाई जस्तै भएको थियो पहिलोचोटि यो खबर सुन्दा। भाइलाई हिरासतमा राखेको छ, अनुसन्धान हुनै बाँकी छ। मलाई जहाँसम्म लाग्छ यो सब तिनै पापीहरूको काम हो। भाइले पैसा नदिनु हुने भएपछि भाइलाई फसाउनको लागि यो सब तिनीहरूले नै गरेको हुनुपर्छ। तर घटनास्थलमा भाइलाई नै भेटिएको कारणले गर्दाखेरि अहिले भाइलाई यहाँ ल्याइएको हो। तर तपाईँ नआत्तिनुहोस् बहिनी, जित सधैँ सत्यकै हुन्छ।
तपाईँको भाइ फस्नु हुँदैन, कुनै पनि हालतमा तपाईँको भाइ फस्नु हुँदैन दाइ।
ल तपाईँ नआत्तिकन चौकी आउनुहोस् है, म पनि यहीँ हुन्छु।
बहिनी, के भयो कुरा?
दाइ, ती पापीहरूले हजुरको ज्वाइँलाई फसाएछन् दाइ। अहिले हजुरको ज्वाइँ चौकीमा हुनुहुन्छ अरे। हामी चाँडोभन्दा चाँडो जाउँ दाइ, हामी चाँडोभन्दा चाँडो त्यहाँ पुगेर ती पापीहरूलाई खोजेर तिनीहरूले गरेको पापको सजाय दिलाउनु पर्छ।
चान्सै छैन, हामीलाई कसैले सजाय दिलाउनै सक्दैन। हामीले जे सोचेका थियौँ अझ त्यो पुरा भएको छ। हामी माथि हात उठाएको परिणाम त्यो सागरले जिन्दगीभर भोग्नेछ अब।